एकैछिन रोक्नुहोस् है। के तपाईँ परदेशमा हुनुहुन्छ? विशेष गरेर तपाईँ खाडी मुलुकमा काम गरिरहनु भएको छ? यदि तपाईँ खाडी मुलुकमा रहेर काम गरिरहनु भएको छ भने आजको यो भिडियो तपाईँहरूका लागि विशेष रहेको छ है त। त्यसैले भिडियोलाई अन्तिमसम्म सुन्ने प्रयास गरिदिनुहोला। नमस्कार, परदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज पनि तपाईँको माझमा एउटा महत्त्वपूर्ण र विशेष भिडियो लिएर उपस्थित भएको छु। हामीहरू यति बेला परदेशमा छौँ। परिवारको सपना पुरा गर्न, आफ्ना मान्छेको भविष्य उज्जवल बनाउनका लागि चर्को घामसँग निरन्तर लडिरहेका छौँ। तर एउटा कुरा कहिल्यै पनि नबिर्सनुहोस् है, हामी परदेशीहरूका लागि काम महत्त्वपूर्ण छ, तर त्योभन्दा पनि महत्त्वपूर्ण तपाईँको स्वास्थ्य र जीवन हो। एउटा कुरा राम्रोसँग बुझ्नुहोस् है, खाडीको गर्मी सामान्य गर्मी होइन। कहिलेकाहीँ केही मिनेटको लापरवाहीले ठुलो समस्या निम्त्याउन सक्छ। शरीरमा निरन्तर पसिना बगिरहनु पानी मात्र होइन, शरीरलाई आवश्यक पर्ने लवण घट्दै गइरहेको हुन्छ। त्यसपछि टाउको दुख्ने, रिङ्गटा लाग्ने, शरीरका मांसपेशीहरू बाउडिने, अत्याधिक रूपमा शरीर थाक्ने, शरीर तात्तिने र बेहोस हुने जस्ता समस्याहरू देखिन सक्छन्। समयमै ध्यान नदिए यस्तो समस्या ज्यानका लागि समेत जोखिमपूर्ण हुन सक्छ। त्यसैले आदरणीय साथीहरू, आजैदेखि एउटा बानी बसालौँ है त। तिर्खा लागेपछि मात्र होइन, बेला बेला पानी प्रशस्त मात्रामा पिउने गरौँ। धेरै पसिना बगिरहेको छ भने शरीरमा पानी र लवणको सन्तुलन कायम राख्न चिसो पेय पदार्थहरूको प्रयोग गरौँ। कामको बिचमा थोरै विश्राम लिएर चिसो अथवा छाया भएको ठाउँमा गएर थोरै भए पनि विश्राम लिने गरौँ। सकेसम्म हाम्रो जिउमा हल्का र आरामदायी कपडा लगाउँ। घामबाट जोगिन टोपी अथवा सुरक्षा सामग्रीहरू प्रयोग गरौँ। र त्यसैगरी एउटा महत्त्वपूर्ण कुरा अर्को पनि रहेको छ। हामीहरू यो परदेशमा पैसा कमाउन आएका हौँ, हाम्रो स्वास्थ्यमाथि खेलबाड गरेर ज्यान गुमाउन आएका होइनौँ। अनि अर्को कुरा पनि ध्यान दिनुहोस् है, घरमा हाम्रो बाटो हेरेर बस्ने आमा बुवा हुनुहुन्छ, श्रीमती छिन्, छोराछोरीहरू छन्। उनीहरूलाई सबैभन्दा पहिले पैसा होइन, हामीहरू सकुशल घर फर्किएको देख्न मन हुन्छ। त्यसैले आदरणीय साथीहरू, आफ्नो ख्याल गरौँ, सुरक्षित भएर काम गरौँ। सबैभन्दा महत्त्वपूर्ण भनेको हाम्रो स्वास्थ्य र जीवन हो। स्वस्थ रह्यौँ भने मात्रै हाम्रो मेहनतको अर्थ रहन्छ। धन्यवाद। आजका लागि यति नै। भिडियोमा भनिएको सन्देश तपाईँले पक्कै पनि बुझिसक्नु भएको छ। यति बेला खाडी मुलुकहरूमा चर्को गर्मी बढिरहेको छ। कामभन्दा पनि विशेष गरेर पहिलो प्राथमिकता आफ्नो स्वास्थ्य र जीवनलाई दिनुहोला। दोस्रो अप्सनमा तपाईँले कामलाई देख्न सक्नुहुनेछ, ताकि हामीले यी यस्ता कुराहरू पनि समयमै ध्यान दिन जरुरी छ। यदि तपाईँलाई आजको भिडियो सही र सान्दर्भिक लाग्यो भने कृपया तपाईँका साथीहरू समक्ष पुग्नका लागि तपाईँले अवश्य पनि एक सेयर गरिदिनुहोला, ताकि यस्तै यस्तै सन्देशमूलक भिडियोहरू तपाईँको माझमा म ल्याएर हरेक दिन तपाईँको माझमा आउने निरन्तर कोसिस गरिरहेको छु। आजका लागि यति नै। अब तपाईँसँग अर्को विशेष भिडियोमा भेटघाट हुनेछ। तबसम्मका लागि म बिदा हुन्छु। बाँकी पल तपाईँहरूको शुभ रहोस्। धन्यवाद। नमस्कार।